अधीनता के होइन अरे? बन्धन होइन। के अरे? सुरक्षा हो। मैले कहिलेकाहीँ ग्लोरीलाई भनिरहेको छु, छोरी यो काम गर्नुपर्छ है भनिरहेको हुन्छु, अनि काम गर्नु हुँदैन पनि भनिरहेको हुन्छु। कतिचोटि उनीहरूले मानिरहेको हुन्छ। त्यो गर्दै गर्दाखेरि नि ग्लोरीले मबाट के पाइरहेको हुन्छ? प्रोटेक्सन पाइरहेको हुन्छ। सदक मेशक र अबेदनगोलाई कहाँ हाल्यो अरे? आगोको भट्टीमा हाल्यो। आगोको भट्टीमा हाल्यो। आदेश दियो कि उनीहरूलाई आगोको भट्टीमा हाल्ने आदेश दियो, तर पनि उनीहरूले त्यो सरकारको नि, उनीहरूले गभर्मेन्टको त्यो राजा नबुकदनेसरको विरुद्धमा पनि के गरेन? बोलेन। जब बोलेन, परमेश्वरले के गर्नुभयो? उनीहरूमाथि अनुग्रह गर्नुभयो। त्यसै कारण त हामीलाई पहिलो पत्रुसको किताबले भन्दछ नि, होइन, म घमण्डीलाई के गर्छु अरे? विरोध गर्छु, म नम्रहरूलाई के गर्छु अरे? अनुग्रह गर्छु। जब सदक मेशक र अबेदनगोले राजाको विरुद्धमा बोलेन नि, उनीहरूलाई आगोको भट्टीमा हाले तापनि बोलेन नि, उनीहरूको साथमा को थियो? चौथो पुत्र पनि के अरे? राजाले पनि देख्यो, त्यहाँ सिपाहीहरूले देखेको छ चौथो पुत्र। चौथो पुस्ता चाहिँ को थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। अनि त्यति मात्र होइन चाहिँ, उनीहरूले जब चाहिँ उनीहरूले राजाको विरुद्धमा बोल्ने काम गर्यो, उनीहरूले परमेश्वरबाट के भयो अरे? अनुग्रह पायो। अनुग्रह पाएको कारणले नि उनीहरूलाई के गर्ने काम गर्यो? राजाले हतार हतार आगोको भट्टीबाट बाहिर निकाल्ने काम गर्यो। जब उनीहरू बाहिर निकाल्ने काम गर्यो, उनीहरूको के अरे? कपाल, उनीहरूको लुगा, उनीहरूको रौँ पनि डढेको थिएन भन्छ। किन भन्दा नि, किनकि उनीहरूले के गर्थ्यो? प्रभुको अनुग्रह, उनीहरूले प्रभुको अधीनतामा बसेको थियो। राजालाई उनीहरूले गनगन गरेन, तर पनि राजाको विरुद्धमा बोल्ने काम पनि गरेन। जब गरेन, उनीहरूले के पाउने काम गर्यो? अनुग्रह प्राप्त गर्ने काम गर्यो। अनि उनीहरूलाई आगोको भट्टीबाट पनि परमेश्वरले बचाउने काम गर्नुभयो। आमेन। अहिले हामी घरमा पनि हेरौँ न, जो परिवारमा जो चाहिँ राम्रो छ, जो चाहिँ अधीनतामा बाबाआमाले भनेको टेर्छ, मान्छ, यो गर्नु हुँदैन है, यसरी कारबार गर्नुपर्छ है भन्ने बित्तिकै त्यो छोरा त छोरीले काम गर्यो भने के गर्छ? बाबाबाट के पाउँछ उसले? अनुग्रह पाउँछ। भन्नुको तात्पर्य उसले त्यो घरको सबै साँचो पनि उसले के गर्छ? पाउँदछ। पाउँछ कि पाउँदैन? पाउँछ नि, होइन? तपाईँले पनि बाबाआमाले के गर्छ, छोराछोरीले भनेको टेर्छ भने यसले चाहिँ के गर्छ, यो मेरो अधीनतामा छ, मैले भनेको कुरा सुन्छ भने बित्तिकै त के गर्ने काम गर्छ? छोराछोरीलाई पनि बाबाआमाले के गर्छ? चाबी नै ह्यान्डओभर गर्ने काम गर्दछ। उत्पत्ति 6:6 पदमा पृथ्वीमा मानिसलाई नै बनाउनु भएपछि नि परमप्रभुले अफसोस गर्नुभयो अरे। अफसोस मिन नेपालीमा अफसोस भन्छ, इङ्ग्लिसमा रिग्रेट गर्नुभयो अरे। पहिलोचोटि नि मानिस जातिलाई परमेश्वरले बनाउनु भएपछि के गर्नु अरे? मानिस जातिलाई बनाउनु भएपछि परमेश्वरले के गर्नुभयो? रिग्रेट गर्नुभयो अरे। उहाँ अत्यन्तै के हुनुभयो अरे? दुःखी बन्नुभयो अरे। अत्यन्तै दुःखी मिन्स उनीहरू ट्रबल हुनुभयो अरे येशू परमेश्वर पनि। किन भन्दा संसारमा चाहिँ दुष्टता बढी बढेको थियो अरे। संसारमा के थियो? दुष्टता बढी बढेको थियो। अनि परमेश्वरलाई मानिस जाति बनाइसकेपछि पनि नि अफसोस, मैले किन नि मैले बनाएँ नि भन्ने चाहिँ अफसोस, रिग्रेट भयो। किन भन्दा नि मानिस जातिले परमेश्वरको आवाज सुन्न बन्द गरेको थियो, बन्द गरेको थियो। मानिस जातिले दुष्टता काम गर्दै गयो, छाडा काम गर्दै गयो, पापको काम गर्दै गयो, होइन, घिनलाग्दो काम गर्दै गयो। अनि परमेश्वरलाई उत्पत्ति 6:6 पदमा आएर नि उहाँ परमेश्वरलाई के अरे मानिस जाति बनाएकोमा अफसोस, रिग्रेट पो भयो अरे। घर परिवारमा पनि छोराछोरीले लोकतान्त्रिक विचारलाई, लोकतान्त्रिक धारालाई होइन खुसी खुसी गऱ्यो भने बाबालाई के हुन्छ? रिस रिस उठ्छ। अनि भन्छ कि बाबाआमाले भन्छ कि त्योभन्दा मैले कतिवटा के अरे कतिवटा लुगा मैले फटाएको। घरमा त एउटा घरको सिस्टम चाहिँ अधीनतामा भएको आफ्नो प्रशासकहरूले, घरको प्रशासक बाबाआमाले चाहन्छ भने परमेश्वरले झन् कति धेरै चाहन्छ। त्यसै कारण त परमेश्वरले भन्नु पनि मेरो राज्य चाहिँ संसारको राज्य होइन। यदि संसारको राज्य हुँदो त मलाई के गर्ने थिएन? यहुदीहरूको हातमा समर्पण गर्ने थिएन। यो राज्य चाहिँ संसारको राज्य जस्तो होइन। येशू ख्रीष्टले डाइरेक्टली होइन यूहन्ना किताबमा त उहाँले बताउने काम गर्नुभयो। आमेन। हामी हेर्छौँ भने आदम र हावालाई परमेश्वरले बनाउनु भयो, बनाउनु भयो। आदम र हावाले कसो कुरा सुन्यो थाहा छ? शैतान सर्पको रूपमा प्रवेश गरेको थियो आदमको बगैँचामा बहकाउनको लागि नै। अनि जुन व्यक्तिले बनायो, जुन व्यक्तिले होइन वास्ता गर्यो, जुन व्यक्तिले चाहिँ होइन एकदम प्रोभाइड गरिरहेको छ त्यो व्यक्तिको कुरा सुनेन। तर को व्यक्तिले चाहिँ, जुन व्यक्तिले छल गर्छ त्यो व्यक्तिको कुरा सट्टै सुनिहाल्यो। मान्छे जाति त हो नि होइन, नराम्रो कुरा के गर्छ अरे? छिट्टो सुन्छ अरे, राम्रो कुरा गर्दैन अरे। एउटा परिवारमा हेरौँ न, छोराछोरीले पनि के गर्छ? नराम्रो नराम्रो कुरा के गर्छ? कपी गर्छ, राम्रो कुरा कपी गर्छ। राम्रो कुरा कपी गरेर त छोराछोरी कस्तो धेरै भलाद्मी हुन्थ्यो होला नि। त दुष्टता कुरा मान्छेले मन पराउँछ, हो कि होइन? हो। चर्चमा पनि हेरौँ त, राम्रो कुरा कहिले पनि कपी गर्दैन, नराम्रो कुरा कसले गरेको छ हेरिरहन्छ।
यसले चाहिँ यहाँ मिस्टेक गर्यो, यहाँ यो गर्यो, यहाँ गर्यो। हामी त्यस्तो हुने, हामी जहिले पनि पोजिटिभ कुरालाई हामी हेर्नुपर्छ। महात्मा गान्धीले भन्नुभयो होइन, मलाई चाहिँ क्रिस चाहिँ मनपर्छ, क्रिस्चियनहरू चाहिँ मन पर्दैन भन्नुभयो अरे। किन भन्दा क्रिस्चियनहरूको चाहिँ बेहोरा के थियो अरे, क्रिस जस्तो थिएन अरे। तर महात्मा गान्धीले के गर्यो, नेगेटिभ कुरालाई मात्रै हेरेन होइन, नराम्रो कुरा मात्रै हेऱ्यो, क्रिस्चियनको नराम्रो कुरालाई मात्रै हेऱ्यो। त्यसै कारण त आदम र हावाले पनि के गर्ने काम गर्यो भन्दा नि, शैतानले बकाएको छ, तँलाई फल नखानु भनेको छ, खाँदा त हुन्छ नि, तँलाई परमेश्वरले ऊ जस्तो हुन्छ भन्न चाहेको, तँ त के हो, तैँले खाँदा हुन्छ नि, आदेश हुन्छ नि। उसले के गर्यो, नराम्रो कुरा हालिदियो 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 हालिदियो, नराम्रो कुरा हालिदिएपछि के गर्यो, त्यही नै गर्भधारण हुने काम गर्यो। जति नराम्रो कुरा हाम्रो कानमा पसिरहन्छ नि पसिरहन्छ नि, के हुन्छ, त्यसले गर्भधारण गर्छ नि, समय आएपछि के गर्छ, बाहिर प्रदर्शन हुने काम गर्छ। त्यसरी नै आदम र हावाले पनि नि शैतानबाट नराम्रो कुरा सुन्यो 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 सुन्यो, अनि उसले के अधीनता भन्ने कुरा नै सुन्यो सुन्यो सुन्यो, त्यो गर्भधारण भयो, अनि के भयो, छाडा जीवन जियो। परमेश्वरको आवाज सुन्नु बन्द भयो, परमेश्वरको आज्ञा पालन गर्नु बन्द हुने काम गर्यो, परमेश्वरसँगको सङ्गतिमा बन्द हुने काम गर्यो। अनि मैले तपाईँलाई भन्छु नि, जो व्यक्ति नि वचनदेखि टाढा हुन्छ नि, ऊ सबै कुरामा के हुन्छ अरे, छाडा भयो, छाडा हुन्छ। त्यसरी आदम र हावाले पनि नि जब चाहिँ शैतानको कुरा सुन्दै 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 गयो अनि गर्भधारण भयो, के गर्भधारण भयो भने नि अधीनता भन्ने कुरा चाहिँदैन, मैले के गर्नु पर्दो रहेछ, खुसी खुसी गर्नु पर्दो रहेछ। म त के रहेछु, अधीनतामा के रहेछ, म बन्धनमा रहेछु, मलाई परमेश्वरले त जबरजस्ती बन्धन गरेको रहेछ, शैतानले त्यो नेगेटिभ कुरा हालिदिने काम गर्यो, गर्भधारण हुने काम गर्यो, के गर्ने काम गर्यो, परमेश्वरबाट के हुने काम गर्यो, अलग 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 हुने काम गर्यो। मण्डली, जब तपाईँ र मैले परमेश्वरको आवाज सुन्न बन्द हुन्छ नि, हामीले संसारिक कुरा जहिले पनि जित्न सफल हुने काम गर्छ। जब तपाईँ र मैले परमेश्वरको आवाज सुन्न सुरु गर्छु, बन्द गर्छौँ नि, हामी शैतानको कुरामा पनि बढी के हुन्छ, एट्र्याक्ट भइरहेको हुन्छ। हामीलाई विभिन्न कुरा शैतानले नै त्यो शैतानको रणनीतिमा नै हामी के गरेको हुन्छौँ, बिस्तारै बिस्तारै हामी फसी पठाएको हुन्छौँ, हो कि न? हो। तर परमेश्वरले के गर्ने काम गर्यो, परमेश्वरले के गर्ने काम गर्यो, आदम र हवालाई के गर्ने काम गर्यो, छाडा जीवन जियो नि होइन। अनि उनले खाइ त हाल्यो, अनि के देख्यो अरे, पहिले बुढीलाई हेर्दा बुढाले नाङ्गो देख्यो होइन, बुढाले हेर्दा बुढीलाई नाङ्गो देख्यो। पहिलो नम्बरमा के हुँदो रहेछ भन्दा नि, पापले के गर्छ, नाङ्गो बनाउँदो रहेछ, उदाङ्गो बनाइदिन्छ है। हाम्रो आत्मिक जीवन शैतानले के गर्छ, उदाङ्गो बनाउने काम गर्छ। जब तपाईँ र मैले छाडा छाडा जीवन जिउन सुरु गर्छौँ नि, जब तपाईँलाई प्रभुको नजरमा गिर्न सुरु गर्छौँ, प्रभुको आज्ञालाई पालन गर्दैनौँ भने हामीलाई के गर्छ, शैतानले उदाङ्गो बनाउने काम गर्छ। अनि उनले के गरे, नेबाराको लुगा लगायो भन्छ, त्यहाँबाट चाहिँ के गर्छ, धर्म कर्म चाहिँ सुरुवात भयो भन्छ धेरै स्कलरले। अनि त्यसपछि के गरेर काम गर्यो, परमेश्वरले नाङ्गता हेर्न चाहनु भएन। के हेर्न चाहनु भएन अरे, नाङ्गता हेर्न चाहनु भएन। आदम र हावाले पाप गरेपछि के गर्यो, परमेश्वरले नाङ्गोपन हेर्नु चाहनु भएन। उहाँले के गर्नु पऱ्यो, पशु मार्ने काम गर्नुभयो। अनि उहाँले के गर्नु, छालाको लुगा लगाइदिने काम गर्नु। मण्डली, परमेश्वरले कहिले पनि नाङ्गोपन देख्न चाहनुहुन्न। भन्नुको तात्पर्य पाप गरेको, तपाईँलाई प्रभुको आज्ञालाई उल्लङ्घन गरेको, हामी छाडा छाडा जीवन जिएको कहिले पनि परमेश्वरले चाहनुहुन्न। हालेलुया। अनि छाडा छाडा गर्ने काम कसले गराउँछ भन्दा नि शैतानले। तपाईँ र मेरो घरमा पनि छोराछोरी छाडा छाडा न छाडा छाडा काम गर्छ, नटेर्ने काम गर्छ भने तपाईँ र मैले भने त्यो चाहिँ के रहेछ, मेरो घरमा लुसिफरको के रहेछ, स्पिड रहेछ, शैतानको स्पिड रहेछ। तपाईँको मेरो बुढा छाडा छाडा काम गर्छ, बुढी छाडा छाडा काम गर्दै हिँड्छ भने होइन, भनेको टेर्दैन, छोराछोरीले भनेको टेर्दैन भने तपाईँ र मैले डाँटिहाल्नुपर्छ। यीशुको नाउँमा शैतानको आत्मालाई हामी क्यान्सल गर्छु। तपाईँ र मैले यीशुको रगत लगाइहाल्नुपर्छ। यीशुको नाममा हामीले के गर्छ, क्यान्सल गरिहाल्नुपर्छ। जब गर्दैनौँ भने शैतानले के गर्ने काम गर्छ, अझै धेरै के गर्ने काम गर्छ, मौका लिएर चाहिँ तपाईँ र मलाई लडाउने काम गर्छ। तर जब तपाईँ र मैले क्यान्सल गर्छु, यीशुको नाममा तपाईँ र मैले काट्छु भने के गर्ने काम गर्छ, तपाईँ र म चाहिँ विजयको व्यक्ति बन्न सक्छु। आमेन। अनि लोकतन्त्र भावना चाहिँ नि कसले ल्याउँछ भन्दा नि शैतानले ल्याउने काम गर्छ। अहिले सिस्टमेटिक हाम्रो मण्डलीमा के छ, तपाईँले वचन सुन्दै हुनुहुन्छ, के छ, मलाई आदर, मेरो अभिषेकलाई आदर गरिरहनु भएको छ, परमेश्वरलाई आदर गरिरहनु भएको छ, छ कि छैन? छ नि होइन। लोकतन्त्र भावना नभएको व्यक्तिले नि जो चाहिँ अधीनतामा बस्दैन नि, ऊ के गर्छ, छाडा छाडा जीवन जिउँछ। बाउले हकारेको छोरो अरे होइन, गुरुले कुटेको चेलो र कालीगढले पिटेको सुन चाहिँ अन्तमा के हुन्छ अरे, गहना बन्छ अरे। मलाई साह्रो राम्रो लाग्यो। के अरे, बाउले हकारेको छोरो, बाउले हकारेन भने के हुन्छ अरे, छोरो लाथालिङ्गा हुन्छ। अनि अर्को के अरे, गुरुले कुटेको चेलो, गुरुले कुटेको चेलो के हुन्छ, एकदम के हुन्छ, अधीनतामा हुर्केको हुन्छ कि हुँदैन? हुन्छ नि होइन, राम्रो शिक्षित व्यक्ति भइरहेको हुन्छ। अनि कालीगढले कुटेको सुन चाहिँ के हुन्छ अरे, अन्तमा गहना हुन्छ। जुन सुनारले नै उसले के गर्छ, कालीगढले के गर्ने काम गर्छ, त्यो सुनलाई के गर्ने काम गर्छ, कुट्छ कुट्छ कुट्छ, अन्तमा के हुन्छ? के हुन्छ? राम्रो डिजाइनमा के हुन्छ? गहना बनिने काम गर्छ। जसरी यो मेरो हातमा सुनको औँठी छ, यो के गर्यो सुनारेले, होइन? सुनारेले के गर्ने काम गर्यो? कालीगढले के गर्ने काम गर्यो? कुट्यो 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 कुट्यो, अनि मेरो हातमा मेरो औँलामा लाउने योग्य के बन्यो कि बनेन? बन्यो। अहिले हेर्दा पनि के छ? राम्रो छ। यसको पनि के छ? बहुमूल्य के छ? प्राइस छ कि छैन? छ नि, होइन? छ। पनि के भयो? भ्यालु भयो। किनकि कालीगढले के गर्ने काम गर्यो? सुनारेले कुट्यो कुट्यो कुट्यो, राम्रो डिजाइनमा यो सुन बनिने काम गर्यो। त्यसरी मण्डलीले म तपाईँलाई के बताउन चाहन्छु भने हाम्रो जीवन सुन्दर बनाउनु छ भने नि हामी जहिले पनि के गर्नुपर्छ नि, जसरी सुन कुटेको हुन्छ, कालीगढले सुन कुटेको हुन्छ नि, त्यसरी हामी प्रभुको वचन दिनै जब कुटिन सुरु गर्छौँ नि, हाम्रो आत्मिक जीवन सुन्दर बनिँदै जाँदछ। आमेन। प्रभुको वचनले बन्दिनौँ भने नि हामी के हुन्छ? आस्ते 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 हाम्रो जीवनमा छाडापन निक्लिन सुरु गरिहाल्छ, अभिलाषा कुराहरू प्रदर्शन हुन सुरु गरिहाल्छ। पहिलो आदमले हामीलाई के बनायो? पापी बनायो भने नि दोस्रो आदम येशूले तपाईँलाई के बनायो? धर्मी व्यक्ति बनायो। आमेन। बाइबलमा तपाईँले दुईटा व्यक्तिलाई पाउन सक्नुहुन्छ, एउटा यूहन्ना, होइन, जोनलाई पाउनुहुन्छ, एउटा यहूदा इस्करियोतलाई तपाईँले पाउन सक्नुहुन्छ। यहूदा इस्करियोत भन्ने व्यक्ति कस्तो थियो भन्दा नि छली व्यक्ति। कस्तो व्यक्ति अरे? छली व्यक्ति। छली मिन्स छलिहाल्ने, ढाँटिहाल्ने। मानिस जाति नै के छ? खुनमा नै के छ अरे? पाप। हाम्रो ब्लडमा के छ? पाप। हो कि होइन? हो। ब्लडमा पाप भएको कारणले हामीलाई कसैले राम्रो लुगा लागेको, राम्रो गाडीमा चढ्दैछ भने, होइन, राम्रो घर किन्दैछ भने, राम्रो गाडी किन्दैछ भने, राम्रो उसको ब्याङ्क ब्यालेन्स छ भने हामीलाई के हुन्छ? आँखा ठुल्ठुलो लाटकोसे जस्तो आँखा हुन्छ। के को कारणले? के छ? खुनमा पाप छ नि, ब्लडमा के छ? पाप छ। खुनमा नै पाप छ। खुनमा पाप भएपछि बिस्तारै त्यो उसले चाहेर नचाहेर पनि के गर्छ? उसकोमा एक्टिभेट भइहाल्छ। के हुन्छ? एक्टिभेट भइहाल्छ, चम्किन सुरु गरिहाल्छ। उसको पापमा खुन छ, अनि खुनमा नै पाप भएको कारण उसको के हुन्छ? अभिलाषाहरू के हुन्छ? एक्टिभेट, चम्किन सुरु गरिहाल्छ। घर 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 डा घर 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 घर, होइन होइन, यसको खुट्टा तान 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 के गर्छ? शैतानले के गर्छ? त्यो हालिदिने काम गर्छ। अनि तपाईँ र मेरो पो आँखा दुख्छ। अर्कोले घर किन्छ, अर्को राम्रो गाडीमा कुद्छ, अनि अभिलाषा भएको व्यक्तिको के हुन्छ? आँखा दुख्न सुरु गर्छ। दुख्न सुरु त्यो व्यक्तिको गर्छ। तर जो व्यक्ति प्रभुको वचनमा बाँधिएको छ नि, जो व्यक्ति प्रभुको अधीनतामा हुर्केको छ नि, जस्तो सुकै गरोस् न, मतलब छैन। तर के गर्ने काम गर्छ? उसले प्रभुको डरलाई मानेर अगाडि बढ्ने काम गर्छ। आमेन। मान्छेको हृदय के छ? सबै कुरा भन्दा पनि के छ अरे? छली। दिमागभन्दा, आँखाभन्दा, खुट्टाभन्दा, होइन, हाम्रो शरीरको विभिन्न अङ्गभन्दा के छ अरे? मान्छेको हृदय सबै कुराभन्दा के छ अरे? छली। होइन, छली मिन्स घिनलाग्दो, होइन। अनि के छ अरे? त्यसलाई कसले जान्न सक्छ र? जान्नु चाहिँ कसले मात्रै जान्नुहुन्छ? स्वयं परमेश्वरले मात्र जान्नुहुन्छ। आमेन। किन परमेश्वरले जान्नुभएको भन्दा किनकि हामी परमेश्वरले बनाउनु भएको के हो? उहाँको स्वरूपमा बनाएको व्यक्ति हो। आमेन। मेरो छोरीको विषयमा नि मलाई सबै डिटेल्स हुन्छ, उसले ढाँटोस् कि के गरोस् मलाई सबै थाहा हुन्छ, किनकि के हो, मैले के मेरो ऊ निजै रगतको नाताको छोरी हो। आमेन। अनि यहाँ भनेको छ कि मानिसको हृदय सबै कुराभन्दा छली छ। अनि यहूदा इस्करियोतले के गर्यो भन्दा नि येशूको चेला मध्ये दुईटाको विषयमा तपाईँले भिन्नता पाउन सक्नुहुन्छ। यहूदा इस्करियोत कहिले पनि अधीनतामा थिएन। येशूको वचन त सुन्थ्यो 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 सुन्थ्यो, ऊ अधीनतामा थिएन, होइन। ऊ छाडा छाडा जीवन जिउँदै गर्थ्यो। अनि अन्त्यमा के गर्ने काम गर्यो? पैसा देखाउने बित्तिकै, पक्राउनका लागि पैसा दिने काम गर्ने बित्तिकै कति पैसा पनि दियो? 30 सिक्का। पहिलेको नम्बरमा डलर थिएन, नोट्स थिएन, होइन। त्यो बेलामा के थियो? सिक्काहरू युज हुन्थ्यो। अनि 30 सिक्कामा के गर्ने काम गर्यो? येशूलाई पक्राउने उसले के गर्ने काम गर्यो? निर्णय गर्यो। किन भन्दा नि, किन उसले 30 सिक्कामा येशूलाई धोका दिने काम गर्यो भन्दा नि, धोका दिने निर्णय गर्यो भन्दा नि, किनकि ऊ के थिएन? प्रभुको वचन सुन्थ्यो, के थियो? ऊ परमेश्वरको के अरे येशूको अधीनतामा हुर्केको थिएन। के थिएन? येशूको अधीनतामा हुर्केको थिएन। तर हामी हेर्छौँ भने दोस्रो व्यक्ति हामी हेर्छौँ भने यूहन्नाको विषयमा हामी हेर्छौँ भने यूहन्ना त नि येशूको छातीमा अडेस लाग्थ्यो अरे, छातीमा, येशूको छातीमा अडेस लाग्थ्यो अरे। अनि उहाँले नै के गर्ने काम हो? यूहन्ना 3:16 पद उहाँले लेख्नु भएको कुरा हामी बाइबलमा पाउँछौँ, त्यही कुरा हामी पढिरहन्छौँ, हो कि न? हो। अनि उहाँ चाहिँ जहिले पनि येशूको हृदयमा उहाँ अडेस लाग्नुहुन्थ्यो अरे। अनि उहाँले यूहन्ना 3 येशूको मुटुलाई नै उहाँले के गर्ने काम गर्नुभयो? उहाँले लेख्न पनि सफल बन्ने व्यक्ति बन्ने काम गर्नुभयो। जो व्यक्ति नै येशूको मुटुमा अडेस लाग्ने काम गर्छ नि, उनले येशूको विषयमा के गर्छ? जान्न सक्छ। आमेन, हालेलुया। तर यहूदा इस्करियोत जस्तो व्यक्तिले नि प्रभुको वचन सुन्छ अनि के गर्छ? भित्रभित्री के गर्छ? जरा काट्छ। कोखामा के हुन्छ अरे?
दारा हुन्छ। कस्तो हुन्छ कुनै हात्तीको दुईवटा दाँत हुन्छ अरे, एउटा चपाउने दाँत हुन्छ अरे, एउटा लुकाउने दाँत हुन्छ अरे। मैले त देखेको पनि छुइनँ, अब भन्दा धेरै भन्छ होइन। त्यस्तै त्यस्तै व्यक्ति हुन्छ। यहूदा इस्करियोत के रहेछ? हात्तीको जस्तो स्वभाव भएको व्यक्ति रहेछ होइन। तर येशूलाई के गर्ने काम गर्यो? ऊ येशूसँगै हिँड्थ्यो, येशूले दिएको खानेकुरा खान्थ्यो होइन, खान्थ्यो, हिँड्थ्यो। अनि लास्टमा के गर्यो? 30 सिक्का चाँदीमा येशूलाई धोका दिने काम गर्यो। अनि अन्तमा के हो काम? 30 सिक्का चाँदीमा येशूलाई बेच्ने काम गर्यो। तर त्यसको हालत के भयो भन्दा नि आत्महत्या, सुसाइड गरेर मऱ्यो भन्छ। किनकि आफ्नो गुरुलाई नै के गर्ने काम गरेको कारणले, धोका दिएको कारणले। अनि प्रभुको जनलाई नै हामीले जति विरोध गर्छु होइन, किनकि प्रभुको जनले जहिले पनि प्रार्थना गर्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ कि म चाहिँ गर्छु, सुन कि म के हो, मण्डलीको अगुवा हो। हालेलुया। हामी तपाईँको लागि प्रार्थना गरिरहेको हुन्छौँ होइन। अनि अब त्यो व्यक्तिको लागि प्रार्थना गरेर त्यो व्यक्तिले उल्टो काम गरेर के हुन्छ? प्रभुले त के गर्ने काम गर्छ? न्याय त गर्ने काम गरिहाल्छ। प्रभुले त जे रोप्छ त्यो कटनी गर्ने काम गरी त हाल्छ, हो कि न? हो। तर यहूदा इस्करियोतले जब धोका दिने काम गर्यो, अन्तमा उसलाई रिग्रेट भयो भन्छ होइन, ऊ छटपटिने काम गर्यो भन्छ। अनि लास्टमा उसको भुँडी फुटेर ऊ के गर्ने काम गर्यो? ऊ सुसाइड गरेर मऱ्यो भन्छ। बाइबलमा प्रष्ट कुरा तपाईँले प्रेरितको किताबमा, तपाईँले मत्ती किताबमा तपाईँले पाउन सक्नुहुन्छ। आज मण्डली पनि त्यस्तै छ। पास्टरको वचन सुन्छ, पास्टरलाई खेलाइरहेको हुन्छ, हप्ता पछि के गर्छ? यहूदा इस्करियोतको स्पिड भएको व्यक्तिले के गर्छ? धोका दिइहाल्ने काम गर्छ। तर जसले पास्टरको हृदयलाई बुझ्छ नि, योना जस्तो नि, जहिले पनि पास्टरलाई साथ दिने व्यक्ति हुँदछ। आमेन। बाइबलमा तपाईँले दुईवटा व्यक्तिलाई पाउन सक्नुहुन्छ। भेट लिन पठाएको थियो भन्छ, इजरायलीहरूलाई पठाएको थियो भन्छ होइन। अनि लास्टमा त्यो भेट लिन गएको व्यक्ति मात्रै होइन, दुईवटा व्यक्तिले मात्रै उत्साहको कुरा गरेको छ मोशालाई आएर। अनि अरू व्यक्ति पनि पठाएको थियो भेट लिनको निम्ति, 12 कुल पठाएको थियो, 12 कुलबाट एक एकजना व्यक्ति पठाएको थियो। अरू व्यक्तिले के गर्ने काम गर्यो? यहोशू र कालेब बाहेक अरू व्यक्तिले के गर्ने काम गर्यो? दैत्य जस्तो व्यक्ति रहेछ होइन, त्यहाँ त अबि यस्तो धेरै डरलाग्दो व्यक्ति रहेछ, हामी उनीहरूको नजरमा के रहेछौँ? फटेङ्ग्रा जस्तो व्यक्ति। सुन्नु चाहिँ मोसाले पठाएको थियो, कनान देशमा कस्तो मान्छे छ भनेर चाहिँ पठाएको थियो। तर के गर्ने काम गर्यो भन्दा नि अरू भेट लिन गएको व्यक्तिले के गर्ने काम गर्यो? नराम्रो कुरा मात्रै हेर्ने काम गर्यो। यहोशू र कालेबले मात्रै नि, यहोशू र कालेबले मात्रै मोसालाई आएर के गर्ने काम गर्यो? के गर्ने काम गर्यो? साहस दिने काम गरेको छ। भन्नुको तात्पर्य धाप मारेर नि मोसाजी अगुवाज्यू हामी अवश्य नै कनान देशलाई हामी अवश्य नै कब्जा गर्छौँ, धाप मारिदिने काम गरेको छ। कहिलेकाहीँ नि पास्टर अगुवालाई पनि के चाहिन्छ? तपाईँको हौसला चाहिन्छ, हो कि न? हो रहेछ। त्यसै कारण त हामी हेर्छौँ भने यहूदा इस्करियोत जस्तो भएको व्यक्तिले नि जहिले पनि धोका दिने काम गर्छ भने योना जस्तो व्यक्ति हुने व्यक्ति जहिले पनि के गर्छ? उसले आफ्नो परमेश्वरको मुटुलाई, परमेश्वरको मुटुलाई होइन, अगुवाको मुटुलाई उसले जहिले पनि बुझ्ने काम गर्दछ। हालेलुया। शैतान चाहिँ शैतान बन्न खोजेर नि शैतान बनेको होइन, ऊ चाहिँ के हो अरे? परमेश्वर जस्तो बन्न खोजेर नि के भएको? ऊ शैतान बनेको। शैतानले शैतान जस्तो बन्न खोजेको भए नि परमेश्वरले स्वर्गीयबाट फ्याँक्ने थिएन, थियो त? थिएन नि। शैतान चाहिँ नि कतिखेर शैतान भयो भन्दा नि ऊ पृथ्वीमा फ्याँकेपछि, लडेपछि नि मान्छे पतन भएपछि नि घिनलाग्दो काम गर्छ, उसलाई प्रभुको डर लाग्दैन, उसले नराम्रो काममा, नराम्रो विकृतिमा ऊ के गर्नेछ? जोड गर्ने काम गर्छ। शैतान चाहिँ नि जब ऊ लुसिफर त लुसिफर सबै पृथ्वीमा फ्याँक्ने काम गर्यो, शैतान बन्ने काम गर्यो। अनि हामी हेर्दै गयो भने शैतान शैतान बन्न खोजेर होइन, शैतान चाहिँ परमेश्वर जस्तो बन्न खोजेर के गर्ने काम गर्यो? उसको पतन हुने काम गर्यो। किन भन्दा नि परमेश्वरको अधीनतामा बस्न कहिले पनि चाहेन। उसले पापानचोटि नि म परमेश्वरभन्दा ठुलो हुन चाह्यो, परमेश्वरभन्दा ठुलो हुन चाह्यो। म म म म इजिकल किताबले भन्छ म म उसले कतिचोटि भने अरे 5चोटि उसले घमण्ड गर्यो अरे। अनि बाइबलले भन्छ कि पतन हुनु अगाडि के हुन्छ अरे? घमण्ड आत्मा आउँछ। अनि जो व्यक्ति अधीनतामा बस्दैन नि त्यो व्यक्ति के छ? उसकोमा के रहेछ? शैतानको अभिषेक रहेछ। हामी त्यो कुरालाई छिट्टो बुझिहाल्नुपर्छ, छिट्टो बुझिहाल्नुपर्छ। किनकि शैतानले मात्रै के गर्ने काम गर्छ? खुसी खुसी गराउने काम गर्छ। जो व्यक्ति प्रशंसाको अधीनता बस्दैन, जो व्यक्ति अगुवाको अधीनता बस्दैन नि त्यो विश्वासी कस्तो हुन्छ नि? टुरिस्ट क्रिस्चियन बन्छ। टुरिस्ट क्रिस्चियन कस्तो अरे? टुरिस्ट। आज मण्डलीमा जो व्यक्ति अधीनता बस्दैन नि अनि उसलाई के भन्छ? टुरिस्ट क्रिस्चियन। के हुन्छ ऊ? टुरिस्ट भेडा भएर मण्डली मण्डली के गर्छ? चढ्दै चढ्दै हिँड्ने काम गर्छ। त्यो व्यक्ति किन त्यो व्यक्तिले त्यस्तो क्यारेक्टर देखाएको भन्दा नि ऊ के छ? अगुवाको अन्त्यमा बस्नै चाहँदैन। अगुवाको पनि गल्ती हुन्छ। हाम्रो बाबाआमाले गल्ती गर्यो भने त्यो आजदेखि मेरो आमा होइन भन्छु हामी? भन्छु? भन्दिनँ। बाबाले गल्ती गर्यो त्यो आजदेखि मेरो बाउ होइन भन्छु? भन्दिनँ। तर आज मण्डली कस्तो भइरहेछ भने नि सानो पास्टरले के भन्यो भने त्यो मेरो पास्टर होइन, म के भन्छु? टुरिस्ट भेडा पनि बन्न म तयारी छु भन्ने अवस्थामा मण्डली पुग्ने निर्णय गर्दछ। त्यो चाहिँ के छ? दुःखको कुरा। तर उसले इन्डाइरेक्टमा के बताइरहेको छ भने नि, म चाहिँ तेरो अन्डरमा म बस्दिनँ। रोमी 13:1 पदमा के पाउँछ भने, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्ति भएकाहरू हुन्। यहाँ लेखेको छ कि रोमी 13:1 पद, यहाँ लेखेको छ कि इङ्ग्लिसमा अथोरिटी भन्ने शब्दलाई युज गरेको छ। अस्ति मैले तपाईँलाई विभिन्न अथोरिटीको विषयमा बताएको छु। अब यहाँ बाइबलको अलिकति हामी हेर्छौँ भने यहाँ लेखेको छ कि हरेक व्यक्ति शासन गर्ने प्रशासकको अधीनमा बसोस्, तिनीहरू चाहिँ परमेश्वरबाट नियुक्ति भएका व्यक्तिहरू हुन्। आज चाहिँ म चर्चको प्रशासकको विषयमा नै बताउन गइरहेको छु, किनकि हाम्रो मण्डलीमा के छ, प्रशासक पास्टर आमा हुनुहुन्छ। मभन्दा पनि को हुन्छ? सिनियर पास्टर को हुन्छ? पास्टर आमा। त्यसपछि म अनि एल्डर भाउ हो किन हो। त्यसपछि सचिव, डिकन, आमा लिडर, अनि युथ लिडर, सन्डे स्कुलको टिचर हामी पाउँछ पाउँदैन? पाउँछौँ। तर बाइबलले के भन्छ, उनीहरूको अधीनता पनि बस, हो किन हो। अनि त्यति मात्र होइन, तिनीहरू चाहिँ के अरे परमेश्वरबाट नियुक्ति भएकाहरू हो। पास्टरले सानो गल्ती गर्यो भने पास्टर भएर चाहिँ तैँले किन गरिछौ भन्छ, होइन? उसले बनाएको पास्टर, किनकि पास्टर पनि को रहेछ? परमेश्वरबाट नियुक्ति भएका व्यक्ति रहेछ, हो कि न हो। मण्डलीले बनाएको होइन पास्टर, मण्डलीले बनाएको होइन, पास्टर कोले? परमेश्वरले बनाएको व्यक्ति रहेछ। तर आज हामी धेरैचोटि हामी के गर्छौँ भने बाइबल भन्छ कि तिनीहरूको पनि के अरे अधीनतामा बस, हो कि न हो। तर शैतानले मन पराउँछ? शैतानले चलाएको व्यक्तिलाई मनपर्छ? मन पर्दैन। अधीनता मन पर्दैन। शैतानले चलाएको व्यक्तिले नै बाबाआमाले अन्डरमा राखेको, अधीनतामा राखेको पटक्कै मन पर्दैन। पास्टरले यो गर्नु नगरे भन्ने कुरा पटक्कै मन पराउँदैन। किन थाहा छ नि? ऊ के छ, केले लिड भएको छ? शैतानले लिड भएको छ। बिचरा शैतान लिड भएपछि के गर्नु होइन, उसले चाहेर पनि के गर्दैन, ऊ फर्किन सक्दैन। लास्ट सबै कुरा डिस्ट्रोय हुन्छ, सबै कुरा भत्किन्छ। अनि अन्तमा के गर्छ, टाउकोमा हातेर के गर्छ, रिग्रेट गर्ने काम, ओहो मैले ठुलो गल्ती गरेँ, ठुलो गल्ती गरेँ। अरू एउटा उखान पनि छैन होइन, दुःखमा गरेको गुण चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। मलाई धेरैजना व्यक्तिले भन्यो, पास्टर बा तपाईँको गुण बिर्सिदिनँ भन्यो। तर व्यक्तिले नि सबै बैगुन मात्रै दियो मलाई, सुन्नुहोस् है, गुण दिएन, गुण फर्काउने काम गरेन। त्यो व्यक्तिले मलाई के गर्यो, बैगुन रिटर्न ब्याक गर्ने काम गर्यो। गुणको साटो गुण थियो नि होइन, तर बैगुन पो भेला पार्ने काम गर्यो। तर मैले त्यो बैगुनलाई समेटेर के गर्ने काम गरेको छु, तरकारी खाएर अहिलेसम्म म हेल्दी भएर बसिरहेको छु। आमेन। पास्टरको त्यस्तो धेरै गुण दिँदाखेरि बैगुन प्राप्त गरेर पनि त्यो पचाएर पनि के गर्ने काम गरेछ, हेल्दी हुने पनि के रहेछ, शक्ति हुँदो रहेछ। मैले त्यो कुरालाई बुझेँ। अनि कहिलेकाहीँ मेरो साथी पास्टरहरूलाई गरिरहेको हुन्छु, त्यसलाई गुण गरेको बैगुन त्यो तिमीले पकाएर मजाले खाएर हेल्दी भइरहेको छु। कतिले भन्छ, अँ सकेको छुइनँ भन्छ, सक्नुपर्छ है भनिरहेको हुन्छु। अनि शैतानले त्यस्तो कुरा मनपर्छ, अधीनता मन पर्दैन। तर हामी हेर्छौँ भने अधीनताले के गर्छ, हामीलाई प्रमोट गर्ने काम पनि गर्छ। कसैले भन्छ अगुवा हुनु अघि नै कसैको के हुनुपर्छ अरे, पछुवा बन्नुपर्छ अरे। के अरे, पछुवा बनिनुपर्छ अरे। हामी बाइबलमा हेर्छौँ भने यहोशू भन्ने व्यक्ति को अरे, यहोशू। उसले नै यङ एजदेखि नै कसको अरे, कसलाई सहयोग गर्थ्यो अरे भन्दा नि आफ्नो अगुवा मोसालाई हेल्प गर्थ्यो भन्छ। कसलाई गर्थ्यो अरे, मोसालाई हेल्प गर्थ्यो अरे। सहयोग गर्ने काम छिटोभन्दा छिटो। मलाई त कहिलेकाहीँ नि वचन बोल्नु परेर नि सबै सेटअप गर्नु मनपर्छ। कहिलेकाहीँ नि मलाई आनन्द सेटअप गर्दा मलाई आनन्द महसुस हुन्छ। कहिलेकाहीँ सबै एल्डरहरूले मिलाइरहेको हुन्छ, म नि काममा खटिरहेको हुन्छु। जब मैले काम गरिरहेको हुन्छु नि, मैले कसको काम गरेको छु, परमेश्वरको काम गरिरहेको छु भने मलाई के हुन्छ, आनन्द हुन्छ। तर सहयोग गर्ने वरदान नभएको व्यक्तिले नि के गर्छ, उसलाई जति भने पनि नि टेर्दैन। सुन्नुहोस् है, टेर्दैन। उसले के गर्ने काम गर्छ, ऊ जान्छ बस्छ होइन, चर्चको यो के अरे के गर्ने काम गर्छ, ब्रेन्चलाई तताउँछ तताउँछ अनि फेरि जान्छ, त्यति मात्रै गर्ने काम गर्छ। तर जो व्यक्तिमा सहयोग गर्ने भावना छ, हेल्पिङ सेवा छ भने नि म के गरौँ, कसो गरौँ, कसो गरौँ, के गरौँ, काम गरिरहेको हुँदछ। एक दिन परमेश्वरले इनाम दिन्छ। तर पास्टरले मलाई thank you भन्छ भनेर गऱ्यो भने चाहिँ के छ, त्यो चाहिँ नराम्रो हो, हो कि न हो। हामी मान्छेको स्याबासीमा हिँड्नु हुँदैन, हामी कसको, परमेश्वरको स्याबासीमा चाहिँ हामी हिँड्नुपर्छ। मान्छेको स्याबासीमा हिँड्यो भने त हामी संसारमा इनाम पाइहाल्छौँ नि होइन। स्वर्गीयमा इनाम पाउनु छ भने नि पास्टर अगुवाको स्याबासी होइन, हामी परमेश्वरको स्याबासीको लागि हामी अगाडि बढ्नु पर्दछ। नुनको छोरा के अरे, यहोशू। बुद्धिको आत्माले के थियो अरे, भरिपूर्ण थिए। किनकि कसले राखेको थियो, किनकि मोसाले आफ्नो हात यहोशूमाथि राखेका थिए। अनि के गरे, इजरायलीले पनि सुने र परमेश्वरले मोसालाई दिनुभएको आज्ञाहरू पनि उनीहरूले के गरे अरे, पालन गरे। यहोशू पनि के थियो भन्दा नि, उसले जहिले पनि आफ्नो अगुवालाई साथ दिन्थ्यो, मोसालाई साथ दिन्थ्यो। अनि उसले जहिले आफ्नो अगुवाको मोसाको हातलाई के गर्ने काम गर्थ्यो, आफूमाथि राख्न चाहन्थ्यो। तर ऊ के थियो नभन्दै ऊ के गर्ने काम गर्यो, बुद्धिले के गरे भरिपूर्ण थियो। बुद्धिले नै एकदम भरिपूर्ण थियो। के को कारणले भन्दा नि तिनीमाथि के थियो अरे, परमेश्वरको के अरे मोसाले हात राखेको थियो। अनि इजरायलले पनि सुने अरे, अनि जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो नि यो सबै पालन गर्दै हिँड्यो भन्छ। कहिलेकाहीँ तपाईँलाई मैले गुनासो गर्छु नि, मेरो छोराछोरी टेर्दैन भन्छ। अनि म भन्छु कि त्यो व्यक्तिलाई भन्छु कि तपाईँ पनि के बाबाआमाको कुरा टेर्नु भएको थियो? किनकि मान्छे जे रोप्छ त्यही नै कटानी गर्छ, हो कि न? हो। बाबाआमा छाडा छ भने छोराछोरी के हुन्छ? छाडा, हो कि न? हो, हो कि न? हो। जसै गुरु त्यसै चेला भन्छ नि, होइन? हो कि न? जस्तो आफू छ नि, जस्तो बाबाआमालाई पहिला दुःख दिएको छ नि, छोराछोरी त्यस्तै दुःख दिइरहेको हुन्छ। मोसा जहिले पनि प्रभुको आवाजलाई सुन्थ्यो, तर यहोशूले के गर्यो, मोसाको जहिले पनि आवाज सुन्थ्यो, मोसाले जहिले पनि मोसाले भनेको कुरा सुन्थ्यो, गर्थ्यो। अनि नभन्दै यहोशूले पनि मोसाले के गर्यो, आफ्नो छोरो, आफ्नो आत्मिक छोरो यहोशूलाई हात राख्ने काम गर्यो। अनि ऊ बुद्धिले भरिपूर्ण गर्यो नि, इजरायलले यो गर यो गर भन्दा पनि के गर्ने काम गर्यो, गर्यो। किन भन्दा नि यहोशूले कसको अधीनतामा थियो? मोसाको अधीनतामा हुर्केको थियो। यो मोडर्न टाइममा नि चर्चलाई नि सिकाउने भन्दा नि सघाउने पुस्ता चाहिएको छ। कस्तो पुस्ता? सिकाउने भन्दा नि सघाउने पुस्ता। आज मण्डलीमा नि बढी सिकाउने मात्रै पाउँछ हामी, होइन? सिकाउने, पास्टर भयो यो, पास्टर भयो यो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, तर सघाउने पुस्ता हामी पाइरहेको हुँदैनौँ। तर म मण्डली बेथानी मण्डलीलाई भन्न चाहन्छु कि हामी नि सिकाउने पुस्ता नबनौँ, हामी चाहिँ सघाउने पुस्ता बनौँ। जब सघाउने पुस्ता यो जस्तो बन्छ नि, हाम्रो जीवनमा नि परमेश्वरले मेरो कसो कामहरू परमेश्वरले गर्न सुरु गर्नु हुँदछ। आमेन। हामी हेर्छौँ नि मोसाले नि इजरायलीलाई मिश्र देशबाट निकाल्ने काम गर्यो भने नि यहोशूले के गर्ने काम गर्यो? मोसाको मिसनलाई पुरा गर्ने काम गर्नुभयो। यहोशू नि मोसामा लुकेको थियो भने नि हामी पनि कोमा लुकेको थियो? येशूमा लुकाएको व्यक्ति थियो। थियो कि थिएन? थियो। त्यसै कारण त कलस्सी 3:3 पदले भन्छ नि, तिमीहरू के अरे क्रिस्टमा लुकाएको व्यक्ति। हामी पापमा लुकाएको होइन है, हामी पापमा लुक्नु हुँदैन है। पापले जहिले पनि तपाईँ मलाई क्रिस्टसँग लुकाउने काम गर्छ भने नि हामी चाहिँ के अरे क्रिस्टमा लुकाएको व्यक्ति। जसरी मोसा नै यहोशू कोमा लुकेको थियो अरे? मोसामा लुकेको थियो। त्यसरी नै हामी क्रिस्टमा लुकाएको व्यक्ति भने हामी जहिले पनि क्रिस्टको लागि हामी केही न केही कामहरू गरेर हामी संसारबाट बिदा हुनु पर्दछ। आमेन। एलिसाले जहिले पनि एलियाको पछि हिँड्थ्यो अरे, होइन? पछि पछि हिँड्थ्यो अरे। बाइबलले त भनेको छ एलियाको के गर्थ्यो अरे? एलिसाले हातमा पानी हालिदिने, हातमा पानी हालिदिने, बुझ्नुहुन्छ नि होइन? हातमा पानी हालिदिने, त्यस्तो काम गर्थ्यो। जब एलिया स्वर्गमा हुने काम गर्यो, परमेश्वरले एलियालाई स्वर्गमा उठाउने काम गर्ने काम गर्नुभयो। अनि त्यो बेलामा एलियालाई अगाडि भनेको थियो कि जहिले तैँले मलाई स्वर्गमा लगेको देख्छस् नि, त्यो बेलामा त्यो खास्टो चाहिँ तँमा आएपछि तैँले त्योभन्दा डबल काम गर्नेछ। एलियाले जहिले पनि एलिसालाई बताएको थियो। अनि पछि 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 हिँड्दै हिँड्दै गर्दाखेरि नि नभए ठक्कै एलिसाको पनि के एलियालाई पनि परमेश्वरले स्वर्गीय लाने काम गर्नुभयो। अनि जब देख्दै गर्दाखेरि नि त्यो खास्टो उमा आइपरेको छ, अनि उसले त्यो योर्दन नदीलाई त्यो खास्टोले हान्दै गर्दा के भएको छ, योर्दन नदी पनि दुई भाग बनिने काम गरेको छ। त्यो अभिषेक उसकोमा सर्ने काम गरेको छ। जब एलिसा नै एलियाको पछि पछि हिँड्यो नि, उसले डबल आशिषलाई पनि पाउने काम गरेको छ। आमेन। एलिसा आज्ञाकारी भएको एलियाको अभिषेक उसमा सरेको छ, तर एलिसाको अभिषेक नि कोहीमा पनि सरेको छैन। अनि हामी हेर्दै गयो भने एलिसाको चेला को थियो भन्दा गेजी। को अरे? गेजी। मनी माइन्डेड पिपल नि हामी देख्छौँ नि, पैसाको लागि राल काट्ने। म त पैसामा बढी राल काट्ने व्यक्ति थिएँ, अलिक टाढा टाढो पनि बस्छु, डर डर लाग्छ, किनकि त्यो व्यक्तिले के गर्छ, फसाउने काम गर्दछ, हो कि न? हो। अनि हामी हेर्छौँ भने गेजी जहिले पनि पैसाको पछि, पैसाको पछि हिँड्ने। यीशुलाई पनि कसले धोका दियो भने नि पैसाको पछि हिँड्ने को हो? यहूदा इस्करियोतले धोका दिने काम गर्यो, हो कि न? हो। पैसाको पछि हिँड्ने व्यक्तिले जहिले पनि प्रभुलाई जहिले रुवाउँछ है, जहिले पनि रुवाउँछ। मैले तपाईँलाई विगतको दिन बताएको थिएँ कि येशूले त्यो धनी शासकलाई मेरो पछि लाग भन्दाखेरि धन सम्पत्ति गरिबलाई बाँडिदियो भन्दा ऊ के अरे उदास बन्यो भन्छ। किन उसले कसलाई माया गरेको थियो? येशूलाई होइन, उसले के थियो आफ्नो पैसालाई बढी प्राथमिकता दिएको थियो। अनि म जहिले पनि त्यो पैसाको क्रेजी, पैसाको लागि राल काट्ने व्यक्तिसँग म कहिले पनि सम्बन्ध, किनकि उसले जहिले पनि केलाई प्राथमिकता दिन्छ? पैसालाई दिन्छ। उसले कहिले पनि परमेश्वरलाई दिँदैन। हामीले बुझ्नु पर्दछ। म त बुझेँ, तपाईँलाई पनि मैले बुझाएको छु, अब तपाईँले पनि बुझ्नुपर्छ। तर गेजी कस्तो भन्दा नि पैसामा राल काट्ने व्यक्ति। नमन कुष्ठरोगीलाई एलिसाले भनेको छ कि तेरो रोग कुष्ठरोग जाति हुनु छ भने तैँले के गर्नु अरे? डुबुल्की मार्नु। 5 चोटि यो नदीमा, योर्दन नदीमा तैँले डुबुल्की मार्नु। नभन्दै त्यो के अरे नमन कुष्ठरोगी रिसले एकदम चुर भएर नि मेरो घरमा, मेरो देशमा, मेरो ठाउँमा के नदी छैन, यो यर्दन नदीमा डुबुल्की मार्नु भन्ने बित्तिकै रिसले चुर भयो भने एलियाले गर्नै पर्छ यदि तिमी कुष्ठरोगीबाट निको हुन चाहन्छौ भने। नभन्दा उसले गर्यो। नमनले के गर्ने काम गरेको छ नि, सुन चाँदी होइन, राम्रो राम्रो लुगा कपडा लिएर आएको छ, तर एलिसाले त्यो कुरा थाप्न चाहेन। तर गेजीलाई के भने लोभ पो लाग्यो, किनकि गेजी के थियो? मनी माइन्डेड पिपल, एकदम धेरै पैसा भनेपछि राल काट्ने व्यक्ति। यहूदा इस्करियोतले किन धोका दियो? एकदम तपाईँले पृष्ठभूमिमा हेरिदिएको भने नि, यहूदा इस्करियोत को थियो भन्दा नि ट्रेजरर थियो। उसले के गर्थ्यो? पैसाको बढी लोभ गर्थ्यो। मरियमले नि जब त्यो येशूको त्यो पाउमा चाहिँ सुगन्धित धुप लगाउँदाखेरि पनि यहूदा इस्करियोतले के भनेको छ भने नि, यो अत्तर बेचेर गरिबलाई बाँडिदिए हुन्थ्यो नि, किनकि त्यति धेरै के थियो ऊ क्रेजी, पैसाको लागि क्रेजी। त्यही कारण त येशूलाई पनि के गर्ने काम गर्यो? 30 सिक्का चाँदीमा बेच्यो कि बेचेन? बेच्यो। त्यसरी यहाँ गेजीले पनि के गर्ने काम गरेको छ भने, अब त्यो एलिसाले आफ्नो गुरुले चाहिँदैन भनिरहेको छ, तर के गर्ने काम गर्यो? ठक्कै गुरुलाई छलेर गएर नि सट्टी गुरुजीले भनेको छ, तपाईँ जति दिनुभएको छ त्यो कुरा देऊ। नभन्दै के गर्ने काम गर्छ? उसले थापेर ल्याएको छ नि, एलिसाले भनेको त्यो कहाँ गएर आएको? अनि त्यो बेलामा गेजीले भन्छ, होइन, म त अलिकति उता पर गएर आएको, किनकि त्यो जहाँ गएको थिइस् नि मेरो आत्मा पनि त्यो कहाँ गएको थियो, त्यो कुरालाई बिर्सिस भन्ने काम गरेको छ। गेजीलाई भनेको छ कि जुन कुष्ठरोग नि नमानमा थियो नि, तेरो सन्तान र तँमा पनि कुष्ठरोग के कुष्ठरोग जानेछ। नभन्दै के गरेको छ गेजी चाहिँ नि कुष्ठरोगले भरिपूर्ण भएर नि ऊ हिउँ जस्तो सेतो भएर ऊ कुष्ठरोग उसकोमा सर्ने काम गरेको छ। के को कारणले? लोभको कारणले। एलिसाको टाइममा चाहिँ मऱ्यो। मरेपछि हामी हेर्छौँ भने इजरायलीहरूले नि यो लास गाड्दै गर्दाखेरि नि एलिसाको च्यानमा नि त्यो लासले एलिसाको हड्डीलाई छुँदाखेरि पनि नि त्यो मुर्दाहरू नि जीवित भएर खडा हुने काम गरेको छ। आमेन। के बताउन गइरहेको छु भने नि अभिषेक धेरै इम्पोर्टेन्ट छ। अनि एलिसाले एलियाको केलाई पछ्यायो भन्दा नि जहिले पनि उसले अभिषेकलाई पछ्याउने काम गर्यो। उसले नोकरको रूपमा हेर्ने काम गर्यो, अभिषेकलाई पछ्याउने काम। जब अभिषेकलाई पछ्याउने काम गर्यो उसको जीवनमा दोबर अभिषेकलाई उसले प्राप्त गर्ने काम गर्यो। आमेन। कसैले भनेको छ गोरुको पछि लाग्दा के हुन्छ अरे? गोबर पाइन्छ अरे। के पाइन्छ अरे? गोबर। त गुरुको पछि हिँड्दाखेरि नि दोबर चाहिँ पाइन्छ अरे। मलाई साह्रै मन पर्यो। गोरुको पछि लाग्दा के अरे? गोबर। तर के पाउँछ अरे? गुरुको पछि लाग्दा के हुन्छ अरे? दोबर। एलिसा चाहिँ जब आफ्नो गुरु एलियाको पछि पछि हिँड्यो नि के पायो उसले? दोबर अभिषेक पायो। पायो कि पाएन? पायो। तर उसले गोबर पायो? पाएन नि। तर आज मण्डलीले यदि हामी गोरुको पछि लाग्छौँ लाग्छौँ भने हामी केही पाउँदैनौँ, गोबर मात्रै पाउँछौँ। न दुध पाउँछौँ तर के पाउँछौँ? गोबर पाउँछौँ। तर यदि हामी अगुवाजनको पछि हिँडिरहन्छौँ भने उहाँको फुटस्टेपलाई हामी पछ्याउँदै हिँड्छौँ भने हामी के पाउँछौँ अरे? दोबर आशिष हामी प्राप्त गर्छौँ। तर म अगुवाको पछि हिँडिरहन्छु हिँडिरहन्छु, उहाँको फुटस्टेपलाई पछ्याइरहन्छु भने हामी के पाउँछौँ अरे? दोबर आशिष हामी पाउँदछौँ। आमेन।